सम्पूर्णमा नमस्कार। हाम्रो मास्टरको भर्जन 2.0 मा तपाईहरु सबैजनालाई स्वागत छ। हामीले हाम्रो प्लेटफर्म चाहिँ अपडेट गरेका छौँ र अपडेटेड प्लेटफर्म कसरी युज गर्ने, कसरी रजिस्टर गर्ने भन्ने विषयमा चाहिँ यो भिडियोबाट तपाईले जान्न सक्नुहुन्छ है त, ठिक छ। सो अपडेटेड प्लेटफर्मको लागि चाहिँ तपाईले पहिला जस्तै आफ्नो गुगल क्रोममा जान सक्नुहुन्छ सबैभन्दा सुरुमा। र गुगल क्रोममा गइसके पछाडि तपाई केमा जानुहोस् त, गुगलमा हाम्रो मास्टर भनेर सर्च गर्नुभयो भने, ठिक छ, हाम्रो मास्टर भनेर सर्च गर्नुभयो अथवा केस गुगलमा हाम्रो मास्टर रिलेटेड सर्च गर्नुभयो भने यसरी हाम्रो मास्टरको साइट देखाउँछ, ठिक छ। जो टपमा जुन हाम्रो मास्टर आएको छ यसमा क्लिक गर्नुहोस्। सो यसमा क्लिक गरिसके पछाडि हाम्रो मास्टरको अपडेटेड प्लेटफर्म खुल्छ, ठिक छ। सो यो प्लेटफर्ममा चाहिँ तपाईँले आजभन्दा अगाडि रजिस्टर गरिसक्नु भएको छ, हामीले पहिला V1 साइटमा राखेका थियौँ, त्यसमा रजिस्टर गरिसक्नु भएको छ भने तपाईँले त्यो फोन नम्बर र त्यो पासवर्ड युज गरेर लगइन गर्न सक्नुहुन्छ। यदि तपाईँले रजिस्टर गर्नुभएको छैन भने चाहिँ, यदि सुरु पहिलोचोटि तपाईँले हेर्दै हुनुहुन्छ यो प्लेटफर्म भने चाहिँ यसमा तपाईँले रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ। यहाँभन्दा अगाडिको जुन यो हाम्रो पहिलाको प्लेटफर्महरू जति पनि रजिस्ट्रेसन गर्नुभएको थियो त्यो लगइन र पासवर्ड युज गर्दैन, जुन इमेलबाट लगइन गर्नुभएको थियो नि त्यो कुनैले काम गर्दैन। त्यही भएर तपाईँ चाहिँ फोन नम्बरबाट चाहिँ नयाँ रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ। यदि फोन नम्बर रजिस्टर गरिसक्नु भएको छ भने चाहिँ लगइनमा गएर लगइन गर्नु होला, आफ्नो जुन फोन नम्बर युज गर्नुभएको थियो त्यो फोन नम्बर, आफ्नो जुन पासवर्ड राख्नु भएको थियो त्यो पासवर्ड लगइन गर्नु होला। यदि तपाईँले चाहिँ पहिलोचोटि तपाईँ रजिस्टर गर्दै हुनुहुन्छ भने चाहिँ फ्री रजिस्ट्रेसनमा गएर डाइरेक्टली रजिस्टर गर्न सक्नुहुन्छ, ठिक छ। सो यसमा चाहिँ अब आफ्नो फ्री रजिस्ट्रेसनमा चाहिँ आफ्नो कन्ट्री सिलेक्ट गर्नु होला। सो मैले कन्ट्री नेपाल भनेर सिलेक्ट गरेँ, ठिक छ। सो कन्ट्री सिलेक्सन पछाडि आफ्नो फोन नम्बर चाहिँ यसमा राख्नु होला। मैले फोनमा आफ्नो फोन नम्बर राखेँ, ठिक छ। ठिक छ, यसरी मैले फोन नम्बर राखेँ र फुल नेम, आफ्नो फुल नेम राख्नु होला है त, आफ्नो जुन फुल नेम छ त्यो फुल नेम राख्नु होला, ठिक छ। मैले आफ्नो फुल नेम राखेँ र पासवर्डमा चाहिँ आफूले नबिर्सिने खालको पासवर्ड राख्नु होला है त। यदि यो पासवर्ड बिर्सिनु भने चाहिँ तपाईँले फरगट पासवर्ड पनि गर्न सक्नुहुन्छ अथवा हामीलाई मेसेज पनि गर्न सक्नुहुन्छ र सकेसम्म चाहिँ नबिर्सिने खालको पासवर्ड राख्नु होला। यो पासवर्ड भनेको चाहिँ तपाईँको पुरानो हाम्रो मास्टरको पासवर्ड नराख्दा पनि हुन्छ अथवा पुरानो फेसबुक, गुगल अकाउन्ट कुनैको पासवर्ड राख्ने होइन। हाम्रो मास्टर प्लेटफर्मको लागि एउटा स्पेसिफिक कुनै एउटा नयाँ पासवर्ड सेटअप गर्न सक्नुहुन्छ त, ठिक छ। मैले अहिले तत्काल गरी dipen@123 भनेर मैले एउटा पासवर्ड सेट गरेँ, ठिक छ, @123। र टाइम जोनमा तपाईँले केही पनि मिलाउनु पर्दैन। जुन यो क्याप्चा देखाएको छ नि तपाईँको क्याप्चा चाहिँ तपाईँले यदि बुझ्नु भएन भने यहाँ रिलोड पनि गर्न सक्नुहुन्छ र रिलोड गरेर चाहिँ यो चाहिँ ह्युमन भेरिफिकेसनको लागि हो। रिलोड गरेर चाहिँ क्याप्चा राख्न सक्नुहुन्छ 72487। सो मैले क्याप्चा राखेँ र एग्री टर्म्स एन्ड रुल्सलाई एग्री गरेर चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त, हाम्रो प्लेटफर्ममा चाहिँ साइनअप गर्न सक्नुहुन्छ। सो तपाईँलाई के के चाहिने रहेछ त, आफ्नो कन्ट्री सिलेक्ट गर्नुपर्ने रहेछ, आफ्नो फोन नम्बर राख्नुपर्ने रहेछ अनि पुरा नाम राख्ने। त्यो फुल नेममा इमेल राख्ने होइन है त, त्यो फुल नेममा चाहिँ तपाईँको आफ्नो पुरा नाम राख्ने र एउटा नयाँ पासवर्ड सेट गर्ने र पासवर्ड चाहिँ तपाईँले बिर्सिनु भएन, ठिक छ। र यसरी साइनअप गरिसकेपछि यहाँनिर साइनअपमा बटनमा क्लिक गर्न सक्नुहुन्छ र साइनअप बटनमा क्लिक गरिसके पछाडि चाहिँ तपाईँको अब के हुन्छ त, यसरी आफ्नो प्लेटफर्ममा चाहिँ साइनअप हुन्छ। र यहाँनिर तपाईँको पर्चेज कोर्समा जुन यो जेरो देखाएको छ नि, अब चाहिँ तपाईँले जुन साइनअप नेम छ नि, दिपेन्द्र चौलागाई भनेर हाम्रो साइनअप नेम छ नि, यो साइनअप नेम चाहिँ तपाईँको स्पेसिफिक पेड ग्रुप, तपाईँको स्पेसिफिक पेड ग्रुप हुनसक्छ। त्यो पेड ग्रुपमा चाहिँ मैले रजिस्टर गरिसकेँ, मेरो पर्चेज कोर्स दिएर आयो, जेरो आयो, मेरो नाम यो हो भनेर चाहिँ स्पेसिफिक मेसेज गर्न सक्नुहुन्छ। अथवा चाहिँ तपाईँले हाम्रो जुन वाट्सएप नम्बर छ नि, यो जुन हाम्रो वेबसाइटमा पनि देखाएको छ 9840842566, यो वाट्सएप नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ। मैले यो कोर्स पर्चेज गरेको थिएँ, मेरो चाहिँ किन देखाएन भनेर तपाईँले भन्न सक्नुहुन्छ। त्यस पछाडि हामी इनरोलमेन्ट गरिदिन्छौँ र तपाईँ साइटको जुनसुकै कुनामा हुनुहुन्छ भने पनि, तपाईँ वेबसाइटमा जुनसुकै कुनामा एक्सप्लोर गर्दै हुनुहुन्छ भने पनि टप राइटमा चाहिँ तपाईँको my classroom भन्ने एउटा बटन आइरहेको छ लगइन गरिसके पछाडि र माई क्लासरुममा जानुहुन्छ भने चाहिँ तपाईँले पर्चेस गर्नुभएको क्लासेस देखाउँछ। अहिले चाहिँ हाम्रो इनरोलमेन्ट नभएको कारणले गर्दाखेरि जेरो देखाएको है त। सो अब चाहिँ हामी कसरी पढ्ने भन्ने विषयमा जान्छौँ। सो अब चाहिँ कुरा गरौँ कि हाम्रो मास्टर प्लेटफर्ममा कसरी पढ्ने त, हामीले रजिस्टर गरिसक्यौँ, अब कसरी पढ्ने भन्ने विषयमा जानौँ है त, ठिक छ। सो मैले हाम्रो मास्टर.कममा जान्छु, ठिक छ। हाम्रो मास्टरमा यसरी जान्छु र त्यहाँ गएर हाम्रो मास्टरको साइटमा जान्छु र गइसके पछाडि तपाईँको यदि यहाँनिर फेरि फ्री रजिस्ट्रेसन आयो, ठिक छ। यहाँभन्दा अगाडि त मैले रजिस्टर गरिसकेको थिएँ, my classroom आएको थियो, तर अहिले my classroom आएन, फ्री रजिस्ट्रेसन आयो भने के गर्ने त, अब फ्री रजिस्ट्रेसन गर्ने होइन, अब चाहिँ के गर्ने त, लगइन गर्ने। एकचोटि हामीले रजिस्टर गरिसकेका छौँ नि त, सो त्यही भएर के गर्ने त, अब लगइन गर्ने, ठिक छ। सो अहिले जुन पासवर्ड युज गर्नुभएको थियो त्यही युज गर्ने त, ठिक छ। सो नेपाल, सो मैले चाहिँ अब एउटा आफ्नो पहिले रजिस्टर भइसकेको एउटा फोन नम्बर युज गर्दैछु, 9840842566 मेरो भयो। र पासवर्ड मैले आफ्नो जुन पासवर्ड राखेको थिएँ त्यो पासवर्ड चाहिँ तपाईँले आफ्नो पासवर्ड राख्नुपर्छ। यो पासवर्ड बिर्सिनु भयो भने तपाईँले हामीलाई वाट्सएप गर्न सक्नुहुन्छ। फरगट पासवर्ड बटन छ, त्यसमा चाहिँ अहिले हाम्रो कोड आइरहेको छैन भन्नुभएको छ, त्यो हामी रिजल्भ गर्छौँ। यदि कोड आएन भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त, हामीलाई मेसेज गर्न सक्नुहुन्छ, नत्र यहाँ फरगट your password भन्ने बटन अप्सन चाहिँ छ है त हाम्रोमा, ठिक छ।
सो नत्र चाहिँ हाम्रो मलाई वाट्सएप गर्नु होला, 9840842566मा वाट्सएप गर्नु होला। सो यसरी तपाईँले लगइन गरिसके पछाडि चाहिँ अब तपाईँको मैले जब इनरोलमेन्ट भयो भन्छु नि, इनरोलमेन्ट भयो भनिसके पछाडि चाहिँ यो इभेन्टहरू नहेर्नु होला त, इभेन्ट सिभेन्ट यताउति हामीलाई चाहिँदैन, ठिक छ। सो यो इभेन्ट नहेर्नु होला। अनि यहाँनिर जुन यो कोर्सेस 0 आएको छ, डिपेन्ड्स अनलाइन my courses 0 आएको छ नि, सो यो कोर्सेस भनेको चाहिँ तपाईँले आफूले क्रिएट गर्नुभएको छ। हाम्रो मास्टर प्लेटफर्ममा चाहिँ तपाईँले आफूले कोर्स पनि क्रिएट गर्नु मिल्छ अलि पछाडि। सो तपाईँले चाहिँ 0 कोर्सेस भनेको तपाईँले चाहिँ हाम्रो मास्टर प्लेटफर्ममा चाहिँ कोर्स बेच्नु भएको छैन भनेर देखाएको है त, ठिक छ। सो तपाईँको स्पेसिफिक कोर्स चाहिँ त my purchase कोर्समा आउँछ, ठिक छ। सो यो जुन यो पर्चेज कोर्समा देखाएको छ नि 3 भनेर, सो यो पर्चेज कोर्समा 3 देखाएको भने चाहिँ 3टा कोर्सेस रहेछ मेरो भन्ने कुरा भयो है त, ठिक छ। सो पर्चेज कोर्समा 3मा यसमा क्लिक गरिसकेपछि हामी चाहिँ पर्चेज कोर्सको सेक्सनमा जान्छौँ। ल पर्चेज कोर्सको सेक्सनमा गइसके पछाडि चाहिँ अब हामीले आफूले पर्चेज गरेको कोर्सहरू सबै आउँछ। यदि आएको छैन भने मैले अहिले नै भनिहालेँ, 9840842566मा वाट्सएप गर्नुहोस् अथवा ग्रुपमा चाहिँ सोध्नु होला है त, ठिक छ। मैले रजिस्टर गरेँ, मेरोमा कोर्स किन आएन भनेर सोध्नु होला। र यति गरिसके पछाडि तपाईँको माई पर्चेजमा जति पनि आफूले गर्नुभएको कोर्स आएको छ त्यो कोर्सको डिटेल्सहरू आएको छ यहाँनिर, कहिले एक्सपायर हुँदैछ तपाईँको कोर्स होइन, कस्तो खालको कोर्स छ। अनि अब यसमा चाहिँ तपाईँले राइट साइडमा हेर्नु भने 3टा डट छ तपाईँको, सबैमा छ है त, सबै कोर्सेसहरूमा चाहिँ 3टा डट छ। सो यो 3टा डटमा क्लिक गरिसकेपछि तपाईँको दुई तिनवटा बटन खुल्छ, एउटा लर्निङ पेजको बटन खुल्छ, अर्को डाउनलोडको बटन खुल्छ, अर्को इन्भोइसको बटन खुल्छ, अर्को फिडब्याकको बटन खुल्छ है त। सो यसको अब हामी चाहिँ के गर्छौँ त भनेदेखिलाई यसको चाहिँ सबभन्दा पहिला लर्निङ पेजमा जान्छौँ, ठिक छ। अहिले डाउनलोडको बटनले अहिले काम गर्दैन, डाउनलोड हुँदैन, कोर्स चाहिँ अफलाइन डाउनलोड हुँदैन, ठिक छ। सो लर्निङ पेजमा जान्छौँ, यहाँ 3टा डटमा क्लिक गरेर लर्निङ पेजमा जान्छौँ है त, ठिक छ। सो केमिस्ट्रीको लर्निङ पेजमा गएँ भने मैले केमिस्ट्रीको लर्निङ पेजमा गएँ, ठिक छ। सिमिलरली मैले अरू कोर्सको लर्निङ पेजमा जानु पर्ने माई कोर्समा आउँछु, ठिक छ। र अर्को आफ्नो जुन स्पेसली धेरैको रिसर्चको कोर्स छ, रिसर्चको कोर्सको कुरा गर्छौँ है त हामी, ठिक छ। रिसर्चको लर्निङ पेजमा म गएँ। अब रिसर्चको लर्निङ पेजमा गइसके पछाडि चाहिँ सबभन्दा पहिला के छ त भन्दा यो यहाँनिर चाहिँ जुन आएको छ नि यो राइट साइडमा चाहिँ एउटा 3टा धर्का जस्तो छ नि, 0% लर्नभन्दा पछाडि यो 3टा धर्को छ नि। सो यो 3टा धर्कोबाट चाहिँ तपाईँको चाहिँ कोर्सेसहरू एक्सेस गर्न मिल्छ त मोबाइलमा चाहिँ, ल्यापटपमा त डाइरेक्ट देखाउँछ, मोबाइलमा चाहिँ यसबाट चाहिँ एक्सेस गर्न मिल्छ। यस्तो च्याप्टरहरू हेर्न मिल्छ त कुन कुन च्याप्टरको क्लासेसहरू छ भनेर, ठिक छ। सो यसमा धेरै क्लासेसहरू छ, सबै सब्जेक्टहरूको चाहिँ मोडल ए नै हुन्छ, यही मोडलमा हाम्रो क्लासेसहरू आउँछ है। सो अहिले चाहिँ यो मोडलमा नभइसके पछाडि हामी बिस्तारै अपडेट गर्ने क्रममा छौँ, यही मोडलमा चाहिँ क्लासेसहरू अपडेट हुन्छ। सो यसको सबभन्दा टपमा के छ त जोइन लाइभ क्लासेसवाला बटन छ है त, ठिक छ। सो जोइन लाइभ क्लासेसवाला बटन भनेको चाहिँ यो बटन युज गरेर चाहिँ तपाईँले डाइरेक्टली हाम्रो मास्टर क्लासेसहरू जोइन गर्न सक्नुहुन्छ। अहिले चाहिँ हाम्रो हिजोको क्लास फिनिस भइसकेको छ, आजको क्लास आउन बाँकी छ, त्यही भएर चाहिँ यहाँबाट हामीले कोर्सेस सकियो, हाम्रो चाहिँ लाइभ सेसन सकियो भनेर भनेको छ। र यदि लाइभ सेसन सुरु हुँदैछ भने चाहिँ तपाईँले यहाँबाट डाइरेक्टली के गर्न सक्नुहुन्छ त लाइभ क्लास जोइन पनि गर्न सक्नुहुन्छ है त। सो अबबाट चाहिँ तपाईँले चाहिँ लाइभ क्लासेस हाम्रो मास्टरको हरेक लाइभ क्लासहरू चाहिँ हाम्रै वेबसाइटबाट पनि जोइन गर्न सक्नुहुन्छ है त, ठिक छ। सो हाम्रो मास्टर क्लासेसहरू वेबसाइटबाट जोइन गर्नको लागि चाहिँ तपाईँ चाहिँ आफ्नो कोर्सेस प्यानलमा जानु पऱ्यो त, ठिक छ। My courses प्यानलमा जानुहोस्। माई कोर्सेसमा आइसकेपछि यो सेक्सन सब त तपाईँहरू सबैलाई थाहा छ, यो सेक्सनमा आउने कुरा त थाहा छँदैछ होइन। सो अहिले हाम्रो रिसर्चको लाइभ क्लास भइरहेको छ नि त, थर्ड इयर रिसर्चको लाइभ क्लास भइरहेको छ। सो लाइभ क्लास जोइन गर्नुको लागि चाहिँ तपाईँले जुन 3टा डटमा क्लिक गर्नुहोस्, त्यसो लर्निङ पेजमा जानुहोस्, यो प्रोसेस एउटै नै हुन्छ। सो आफूले पढ्नको लागि लर्निङ पेजमै जाने हो हामी, ठिक छ। सो त्यसरी यो 3टा बारमा क्लिक गरिसके पछाडि चाहिँ हाम्रो के आउँछ त जोइन लाइभ सेसन भन्ने एउटा सेक्सन छ, ठिक छ। सो जोइन लाइभ सेसन्स भन्ने सेक्सनबाट चाहिँ तपाईँले लाइभ सेसन जोइन गर्न सक्नुहुन्छ। जस्तै डे 8मा मैले क्लिक गरेँ भने के भयो त, डे 8मा हाम्रो एउटा क्लास चाहिँ भएको रहेछ, तर डे 8को क्लास चाहिँ के रहेछ त भनेदेखि हाम्रो सकिएको रहेछ, ठिक छ। यो क्लास सकिसकेको रहेछ, सो सकेको क्लास त हामीले जोइन गर्न मिलेन। सो यसको त तल रेकर्डेडमा आएर बस्छ। सो सकेको क्लास कहाँ आएर बस्छ त डे 8 भनेर यहाँनिर रेकर्डिङमा आएर बस्छ, डे 8मा आएको छ नि, सो त्यो क्लास हो है त त्यो चाहिँ, ठिक छ। सो लाइभ क्लास रेकर्डिङ्स भन्नेमा चाहिँ रेकर्डिङ्स आएर बस्छ। सो हामी लाइभ क्लास जोइन गर्नको लागि चाहिँ सो डे 8 त हाम्रो सकेको रहेछ। अब डे 12, आज हाम्रो डे 12 हुन्छ है त, ठिक छ। आज हाम्रो डे 11सम्म त रेकर्डिङ्स आइसकेको छ नि त। सो डे 11सम्मको रेकर्डिङ आइसकेको छ, हिजोसम्मको रेकर्डिङ्स आइसकेको छ। आजको क्लास भनेको डे 12को क्लास हो। सो यसमा हामी पछि टपिक पनि अपडेट गर्छौँ है त। सो लाइभ क्लास डे 12मा गयो भने हामी के भन्दा यहाँ के भनेको छ त session is not started yet भनेको छ नि। सो यो भनेको चाहिँ हामीले अहिले त हामीले जोइन गर्न मिल्दैन नि त, हाम्रो अहिले सुरु भएको छैन नि त। सो कहिले सुरु हुन्छ त the session will be started on 29 July 2024 8 बजे PM भनेको छ। भनेको 29 जुलाई भनेको आजको 29 जुलाई बेलुका 8 बजेबाट चाहिँ सुरु हुँदो रहेछ। बेलुका 8 बजेबाट जोइन गर भनेको है त्यो, ठिक छ। बेलुका 8 बजे पछाडि चाहिँ हामी के गर्न सक्छौँ त यहाँनिरबाट जोइन गर्न सक्छौँ। जस्तै अब कसरी जोइन गर्ने भन्ने विषय हेर्ने भने जस्तै हामीले डे 12को क्लास भयो, डे 13को क्लास कहिले हुने रहेछ, कहिले जोइन गर्न मिल्ने रहेछ त 30 जुलाई भनेको भोलि 8 बजे जोइन गर्न मिल्दो रहेछ। सो यसरी क्लासेसहरू आउँछ। र अब जोइन गर्ने बेलुका 8 बजिसके पछाडि कस्तो इन्टरफेस आउँछ भनेर तपाईँलाई एउटा मैले टेस्ट लाइभ सेसन भनेर मैले देखाएको छु है त, ठिक छ। सो टेस्ट लाइभ क्लास भनेपछि बेलुका 8 बजिसके पछाडि चाहिँ तपाईँले कसरी जोइन गर्न सक्नुहुन्छ त बेलुका 8 बजिसके पछाडि त्यही प्लेटफर्म चाहिँ कस्तो आउँछ त त्यो सेक्सन चाहिँ यस्तो आउँछ, सेसन is live भनेर आउँछ है त। अहिले जुन हाम्रो सेसन is not live भनेको छ नि, सो त्यसको ठाउँमा चाहिँ सेसन is live भनेर आउँछ। यसरी जोइन the class भन्ने एउटा बटन आउँछ है त, ठिक छ। सो यो जोइन the class भन्ने बटनमा हामीले क्लिक गरिसके पछाडि चाहिँ डाइरेक्ट यसबाट चाहिँ हामी तपाईँ टिम्समा जानुहुन्छ। एमएस टिम्स त सबैसँग इन्स्टल छ नै होला, छैन भने एमएस टिम्स इन्स्टल गर्नु होला। सो यसरी चाहिँ हाम्रो एमएस टिम्स खुल्यो यो, ठिक छ। सो एमएस टिम्स खोलिसके पछाडि चाहिँ यहाँबाट चाहिँ तपाईँले के गर्नुहुन्छ, तपाईँ डाइरेक्टली आफ्नो नाम इन्टर गरेर चाहिँ यहाँबाट डाइरेक्टली जोइन गर्न सक्नुहुन्छ, ठिक छ। हाम्रो यो लाइभ क्लासमा चाहिँ डाइरेक्टली यहीँबाट जोइन गर्न सक्नुहुने भयो। सो यसरी चाहिँ तपाईँले अबबाट चाहिँ हाम्रो वेबसाइटबाट नै हाम्रो डाइरेक्टली जोइन गर्न सक्नुहुन्छ। मेसेन्जर लिङ्कहरूमा इस्यु आयो भने यहीँबाट आउन सक्नुहुन्छ, अथवा मेसेन्जर लिङ्क जुन हाम्रो ग्रुपहरू छ त्यो ग्रुपहरूमा लिङ्क त आइ नै हाल्छ है त। कुरा गरौँ कि हाम्रो मास्टरमा चाहिँ रेकर्डेड भिडियोहरू कसरी हेर्ने, लाइभ क्लास हामीले कसरी जोइन गर्छौँ भन्ने बुझिहाल्यौँ। अब रेकर्डेड भिडियो कसरी हेर्ने भनेदेखिलाई चाहिँ त्यही नै गर्ने त। रेकर्डेड भिडियो हेर्नुको लागि चाहिँ तपाईँ के गर्नु पऱ्यो त, मैले रिसर्चमै गएँ, रिसर्चमा चाहिँ तिनवटा डटमा क्लिक गर्नु पऱ्यो, लर्निङ पेजमा जानु पऱ्यो, ठिक छ। सो यहाँबाट डाइरेक्ट त्यहाँ जोइन भन्ने बटन पनि आएको छ त, त्यहाँ जोइन भन्ने बटन त्यहाँबाट डाइरेक्टली जोइन गर्न नि मिल्छ भन्ने कुरा हो त, ठिक छ। र यस पछाडि चाहिँ अब हामीले के गर्छौँ त भनेदेखिलाई यसको हामी यो लाइभ क्लासको लागि त सेसन हामीले कुरा गरिहाल्यौँ, join live sessions. So recorded चाहिँ हामीसँग दुईवटा टाइपको रेकर्डेड सेसन्सहरू हुन्छ है त। अब फर्दरमोर हामीसँग दुईवटा टाइपको रेकर्डेड सेसन्स हुन्छ। त्यो भनेको एउटा भनेको लाइभ क्लास रेकर्डिङ, अर्को भनेको चाहिँ च्याप्टर वाइज क्लास रेकर्डिङ, ठिक छ। सो एउटा भनेको लाइभ क्लास रेकर्डिङ भनेको चाहिँ अहिले जुन लाइभ क्लास भइरहेछ, करेन्टली जुन लाइभ क्लास भइरहेछ त्यो लाइभ क्लासेसको चाहिँ रेकर्डेड सेसन्सहरू आएर चाहिँ यसमा बस्छ। यहाँनिर जोइन लाइभ सेसनमा जतिवटा सेसन्सहरू छन् ती सबै सेसन्सहरू चाहिँ आएर कहाँ बस्छ त, त्यसको भिडियोहरू चाहिँ आएर कहाँ बस्छ त, हाम्रो लाइभ क्लास रेकर्डिङ्स भन्ने सेक्सनमा आएर बस्छ है त। सो जोइन लाइभ सेसनबाट चाहिँ लाइभ क्लास जोइन गर्न मिल्ने भयो र लाइभ क्लास रेकर्डिङ्सबाट चाहिँ हामीले रेकर्डेड भिडियोहरू हेर्न मिल्ने। जस्तै मैले चाहिँ डे वानको रेकर्डेड भिडियो हेर्नु पऱ्यो भने डे वानमा क्लिक गर्छु। डे वानमा क्लिक गरिसकेपछि हाम्रो डे वानमा चाहिँ यो क्लास भएको रहेछ भनेर यहाँबाट यसरी मैले भिडियो हेर्न सक्छु। अहिले चाहिँ हाम्रो 10 सेकेन्डको बटन छ, यताउति सार्न पनि मिल्छ। सो जुन हाम्रो यो पिक देखाएको छ नि यहाँनिर, यो पिक देखाएको भने चाहिँ कुन टाइममा चाहिँ म्याक्सिममले भ्यू गरेका छन् भन्ने कुराहरू देखाएको है त।
गर्दछु। तपाईँलाई हामी सबैले स्वागत गर्छौँ। हामीले बिएससी फर्स्ट इयर पढ्नुभयो होला, कतिले बिएससी सेकेन्ड इयर पनि पढिसक्नु भएको छ र बिएससी थर्ड इयरसम्म आउनु भएको छ।
सो यो कुराहरू पछि तपाईँले एक्सप्लोर गर्दै गर्न सक्नुहुन्छ। सो यसरी चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त, हाम्रो यहाँबाट क्लासेसहरू चाहिँ के गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ।
यो।
यो चाहिँ के भयो त, अहिलेको करेन्ट भइरहेको रेकर्डेड सेसन्सहरू भयो। अब त्यो मात्रै होइन, तपाईँलाई चाहिँ अब एज अ बेनिफिट अरू पनि पाउनुहुन्छ। जस्तै यहाँभन्दा अगाडिको अब चाहिँ हरेक क्लासेस हरेक च्याप्टर वाइज चाहिँ तपाईँले रेकर्डेड भिडियोहरू पाउनुहुन्छ है त। यो अहिले त हाम्रो लाइभमा त आफ्नो च्याप्टर भइरहेको छ, त्यही च्याप्टरमा गइरहेको छ। त्योभन्दा एक्स्ट्रा जति पनि छ नि हाम्रो इन्ट्रोडक्सन टु सिलेबस, इन्ट्रोडक्सन सिलेबसमा चाहिँ हामी इन्ट्रोडक्सनको कुरा गर्छौँ होइन, रिसर्चको इन्ट्रोडक्सनको कुरा गर्छौँ। मेजरमेन्ट एन्ड स्केलिङ भनेको मेजरमेन्ट एन्ड स्केलिङको कम्प्लिट भिडियोहरू तपाईँले यहाँ पाउनुहुन्छ। क्लास 8 9 10 10 लेखाएको छ नि यहाँ। सो भनेको चाहिँ कम्प्लिट भिडियोहरू चाहिँ तपाईँले यहाँ मेजरमेन्ट एन्ड स्केलिङको पाउनुहुन्छ। अर्को च्याप्टर स्याम्पलिङ च्याप्टरको भिडियोहरू कम्प्लिट भिडियोहरू यहाँ पाउनुहुन्छ, ठिक छ। अनि डेटा एनालाइसिस एन्ड सिन्थेसिसको भिडियोहरू यहाँ पाउनुहुन्छ। सो यसरी चाहिँ हरेक च्याप्टर वाइज भिडियोहरू पाउनुहुन्छ। सो यो च्याप्टर वाइज भिडियोहरू चाहिँ हामी रेकर्डेड भिडियो अपलोड गर्ने ट्राई गर्दैछौँ। जस्तै तपाईँ my courses सेक्सनमा जानुभयो भने, तपाईँ अप्लाइड स्ट्याटिस्टिक्सको कोर्समा लर्निङ पेजमा जानुभयो भने हामीले तपाईँले यहाँ देख्न सक्नुहुन्छ। सो यहाँनिर चाहिँ हाम्रो के छ त भने हामीले यहाँनिर चाहिँ अपडेट गरेका छौँ। सो यसमा के छ त हेर्नुहोस् त, यसमा चाहिँ हामीले क्वालिटी भिडियो राखेका छौँ। प्रोबाबिलिटी डिस्ट्रिब्युसन हाम्रो के छ त भनेलाई यसमा चाहिँ हेर्नुहोस्, एकचोटि तपाईँले भिडियो हेर्नुभयो भने यसमा चाहिँ हाम्रो क्वालिटी भिडियो आउँछ होइन है त। एचडी क्वालिटीमा चाहिँ हामीले भिडियो राखेका छौँ। यो चाहिँ रेकर्डेड सेसन्स हो है।
नमस्ते, पुनः स्वागत छ हाम्रो मास्टर प्लेटफर्ममा।
सो यसबाट चाहिँ तपाईँहरूलाई चाहिँ रेकर्डेड सेसनमा यदि इस्यु हुन्छ भने लाइभ रेकर्डिङ्स त लाइभ रेकर्डिङ जस्तै आउँछ, त्यो बाहेक च्याप्टर वाइज भिडियोहरू चाहिँ हामी क्वालिटी भिडियो राख्ने ट्राई गरिरहेका छौँ।
हामीले चाहिँ प्रिभियस क्लासहरू पढ्दै आएका छौँ र आज हामी नयाँ टपिकमा छौँ। आज हामीले पढ्ने टपिक भनेको चाहिँ
सो यहाँबाट तपाईँले एक्सप्लोर गरेर यसरी चाहिँ हेर्न सक्नुहुन्छ।
डिस्ट्रिब्युसन
यदि तपाईँले फुल स्क्रिन गर्नु पऱ्यो भने चाहिँ तपाईँले मोबाइललाई तेर्सो बनाउनुहोस्, यहाँनिर फुल स्क्रिनवाला बटन आउँछ त, ठिक छ।
हो। अब यो डिस्क्रिट ऱ्यान्डम भेरिएबलभित्र पर्ने जति पनि प्रोबाबिलिटी डिस्ट्रिब्युसन छन्, यी सबै डिस्ट्रिब्युसनलाई हामीले डिफाइन गर्दाखेरि
सो ल्यान्डस्केपवाला बटन आउँछ, त्यसपछि ल्यान्डस्केपवाला बटनमा क्लिक गरेर चाहिँ तपाईँले ल्यान्डस्केप मोड अन गर्न सक्नुहुन्छ, अथवा तपाईँले चाहिँ मोबाइलको डिभाइसमा चाहिँ रोटेसन भन्ने एउटा हुन्छ, ठिक छ, अटो रोटेसन भन्ने हुन्छ।
चाहिँ त्यसलाई हामीले चाहिँ के भनेर डिफाइन गर्छौँ भन्दाखेरि चाहिँ प्रोबाबिलिटी मास फङ्सन पिएमएफ भनेर डिफाइन गर्छौँ।
यहाँबाट चाहिँ पोर्ट्रेटवाला चाहिँ अटो रोटेट भन्ने बटन क्लिक गरेर यहाँनिर चाहिँ यसरी चाहिँ मोबाइल तेर्सो हो भने फुल स्क्रिन तपाईँले हेर्न सक्नुहुन्छ त, ठिक छ।
पिएमएफ भनेको probability mass function,
so auto rotate on गरेर चाहिँ फुल स्क्रिनबाट पनि भिडियोहरू हेर्न सक्नुहुन्छ।
probability mass
र यो चाहिँ this is all about the कसरी हाम्रो भिडियोहरू हेर्न सक्नुहुन्छ हाम्रो मास्टर प्लेटफर्ममा भन्ने कुरा भयो है त।
function। अर्को छ यो कन्टिन्युस प्रोबाबिलिटी डिस्ट्रिब्युसनलाई हामीले
अब कुरा गरौँ कि हाम्रो मास्टर प्लेटफर्मबाट नोट्सको पिडिएफ कसरी डाउनलोड गर्ने भन्ने कुराहरू है त, ठिक छ। सो नोट्सको पिडिएफ डाउनलोड गर्नको लागि चाहिँ त्यही नै हो, तपाईँ आफ्नो आफ्नो जुन स्पेसिफिक कोर्स छ त्यो स्पेसिफिक कोर्सको चाहिँ तपाईँ केमा जानु पऱ्यो त, लर्निङ पेजमा जानु पऱ्यो। सो लर्निङ पेजमा गइसके पछाडि तपाईँले यहाँनिर चाहिँ के हुन्छ त, यहाँनिर चाहिँ तपाईँको अब सेक्सन्सहरू आउँछ। जस्तै हामीले चाहिँ अब बिस्तारै चाहिँ हामी यो हरेक च्याप्टर वाइज चाहिँ च्याप्टर जुन हाम्रो आएको छ नि यो इन्ट्रोडक्सन एन्ड सिलेबसमा सिलेबस एन्ड मेथोडोलोजी पिडिएफ भनेर आएको छ नि। सो यहाँ तपाईँले सिलेबस डाउनलोड गर्न सक्नुहुन्छ। सो यसरी हरेक च्याप्टरको लास्टमा चाहिँ हामी च्याप्टर नोट भनेर राखिदिन्छौँ। मैले अपडेट गरिसकेको छैन होला यसमा, ठिक छ। अहिले असाइनमेन्ट चाहिँ राखिसकेको रहेछ र च्याप्टर नोट्स राखेको रहेनछौँ, ठिक छ। सो च्याप्टर अहिले चाहिँ हाम्रो तत्कालको लागि रिसर्चको लागि चाहिँ तपाईँको च्याप्टर नोट्स तल छ है त, ठिक छ। सो हरेकमा हुन्छ, यो पनि हरेक सब्जेक्टमा हुन्छ। Hand written notes chapter wise PDF भनेको नि। So hand written notes chapter wise पिडिएफमा तपाईँले अलिकति तल स्क्रोल गर्ने, हाम्रो क्लासको अलिकति तल स्क्रोल गर्नुभयो भने hand written notes chapter wise PDF भन्ने सेक्सनमा तपाईँले क्लिक गर्नुभयो भने यहाँबाट तपाईँको ह्यान्ड रिटन नोट्सको सेक्सन खुल्छ। हेर्नुहोस् त, chapter 1 introduction to research, chapter 2, chapter 3, chapter 4, हरेक च्याप्टरको चाहिँ के छ त नोट्स छ, ठिक छ। सो अर्को पनि एउटा सेक्सन छ, त्यो भनेको चाहिँ सोल्युसन बुकको पिडिएफको सेक्सन छ है। त्यो चाहिँ हरेक सब्जेक्टको हामी त्यो पनि राख्ने ट्राई गरिरहेको छौँ। सो यो चाहिँ के हो त भन्दा सोल्युसनको चाहिँ हरेक टियु सोल्युसनको चाहिँ पिडिएफ हो है। त्यसमा चाहिँ टियु सोल्युसनको पिडिएफ पाउनुहुन्छ। सो यहाँभन्दा तल हेर्नुहुन्छ भने तपाईँले अर्को के छ त, अर्को कुन सेक्सन छ त, पिडिएफ बुक्स एन्ड रिसोर्सेसको सेक्सन छ नि। यसमा चाहिँ तपाईँले होल बुकको पिडिएफ पाउन सक्नुहुन्छ, होल बुकको सोल्युसन भन्दा नि होल बुकको ह्यान्ड रिटन नोट्सको पिडिएफ है त, ठिक छ। सो हामीले बनाएको नोट्सहरूको चाहिँ पिडिएफ भर्जन पाउन सक्नुहुन्छ। सो यहाँभन्दा अगाडिको ब्याचको ओल्ड is gold पाउनुहुन्छ तपाईँले, ठिक छ। ओल्ड is gold भनेको ओल्ड is गोल्डको कम्प्लिट पिडिएफ पाउनुहुन्छ। अनि रिसर्च मेथोडोलोजीको टेक्स्ट बुक भयो भने हामी सकेसम्म तपाईँलाई चाहिँ एभाइलेबल हुने चाहिँ बढीभन्दा बढी चाहिँ तपाईँलाई हामी प्रोभाइड गर्ने ट्राई गरिरहेको छौँ होइन रिसोर्सेसहरू। सो त्यो तपाईँले एक्सप्लोर गर्न सक्नुहुन्छ है त। सो अर्को तपाईँले पाउनु पिडिएफको नोटको साथसाथै तपाईँले एउटा चाहिँ मोडल क्वेसन पनि पाउनुहुन्छ हाम्रोमा। सो मोडल क्वेसन भनेको के हो त भनेदेखिलाई तपाईँको रिसर्च मेथोडोलोजीबाट चाहिँ इक्जाममा सोध्न सक्ने प्रोभाबल क्वेसन्सहरू है त। So set 1, set 2, set 3 आएको छ नि, यो भनेको चाहिँ तिनवटा सेट अफ यो ब्याचको लागि 2081 ब्याचको लागि चाहिँ हाम्रो रिसर्चको लागि चाहिँ मेजर मेजर कुन कुन क्वेसन कस्तो मोडलमा क्वेसन सोध्न सक्छ त्यो हिसाबले हामीले एनालाइसिस गरेर तिनवटा set of model set of questions provide गर्छौँ। यो अहिले आइसकेको छैन, छिट्टै हामी अपलोड गर्दैछौँ। र त्यो तिनवटा मोडल सेटबाट क्वेसन चाहिँ हाम्रो चाहिँ के हुन्छ, इच्छा के हुन्छ भने त्यही तिनवटा मोडल सेट अफ क्वेसनबाट चाहिँ 60देखि 70%सम्म परोस् भन्ने हुन्छ। अब त्यो हामी एक्ज्याक्टली हामीले बनाउने त्यो चाहिँ भन्न सक्दैनौँ होइन। सो यो एउटा पनि हाम्रोमा के छ त, एउटा अप्सन छ। सो यसबाट पनि तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। सो कसरी डाउनलोड गर्ने भन्देखिलाई जस्तै फर इक्जाम्पल मैले के गरेँ त, मैले चाहिँ ह्यान्ड रिटन नोट्समा गएँ र च्याप्टर 1 को मैले नोट्सलाई चाहिँ सिलेक्ट गरेँ। यहाँनिर डाउनलोड the file भनेको छ नि, यहाँनिर chapter 1 introduction to research notes download गर भनेर भनेको छ नि। सो यहाँबाट चाहिँ मैले डाउनलोड भन्ने बटनमा क्लिक गरेँ भने यहाँबाट पहिला अलरेडी डाउनलोड गरिसकेको थिएँ, मैले फेरि डाउनलोड गरेँ त, ठिक छ। सो डाउनलोड भन्ने क्लिक गरिसकेपछि यसरी चाहिँ डाउनलोड भइसकेको छ मेरो। यसरी ओपन भनेर देखाउँछ र मैले वान ड्राइभबाट ओपन गरेँ भने यो के गर्छ त, वान ड्राइभलाई एक्सेस दियो भनेर चाहिँ एक्सेस रहेनछ। सो तपाईँको यदि फाइल भेट्नु भएन भने यहाँ मास्टर तपाईँको उसमा पनि आउँछ, त्यसरी यसरी गर्नु भने यहाँबाट पनि आउँछ, ठिक छ। जस्तै फर इक्जाम्पल मैले ड्राइभबाट गरेँ भने यसरी चाहिँ तपाईँको नोट्स खुल्छ है त, ठिक छ। सो तपाईँ अब यो नोट्स कहाँ छ भनेर यदि वरिड हुनुहुन्छ भने चाहिँ तपाईँको फाइल म्यानेजरमा हुन्छ है त। तपाईँको फाइल म्यानेजरमा जानु भने नोट्स पाउनुहुन्छ। जस्तै फर इक्जाम्पल यो नोट्स यसरी आउँछ र तपाईँले एकछिन हेरिसकेपछि अब फेरि कहाँबाट हेर्ने भन्ने इस्यु आउँछ भने तपाईँ आफ्नो मोबाइलको फाइल म्यानेजरमा जानुहोस्। फाइल म्यानेजरमा चाहिँ तपाईँको डाउनलोड्स भन्ने सेक्सनमा चाहिँ chapter 1 introduction to notes 1 PDF भनेर आएको छ नि। सो यही नै नोट्स हो है त। सो यसरी चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त, एक्सप्लोर गर्न सक्नुहुन्छ हाम्रो मास्टर प्लेटफर्मबाट। यसरी नै हो सबै नोट्सहरू डाउनलोड गर्न सक्नुहुन्छ। जति पनि हाम्रो स्टडी मटेरियल्सहरू छ सबै स्टडी मटेरियल्स डाउनलोड गर्ने प्रोसेस यही नै हो है त। अहिले हाम्रो मास्टर प्लेटफर्ममा चाहिँ एउटा धेरै नयाँ कुराहरू फिचरहरू पनि ल्याएको छौँ, तर एउटा नयाँ इन्ट्रेस्टिङ एउटा नयाँ फिचर भनेको चाहिँ के छ त भनेदेखिलाई हाम्रो एउटा कोर्स नोट्स भन्ने छ है त, ठिक छ। सो रिसर्च मेथोडोलोजीको म लर्निङ पेजमा गएँ भने मैले के गर्छु त भनेदेखिलाई यहाँनिर चाहिँ जस्तै फर इक्जाम्पल मैले चाहिँ अब के गर्दैछु त, मैले चाहिँ फर्स्ट च्याप्टर मैले पढेँ, ठिक छ। सो लाइभ क्लास रेकर्डिङ्सबाट मैले डे 2 पढेँ, ठिक छ, क्लास 2 पढेँ। सो क्लास 2 पढिसकेपछि मलाई चाहिँ के लाग्यो भन्दा सरले चाहिँ के भन्नुभयो त, यो क्वेसन चाहिँ यसबाट चाहिँ इक्जाममा 100% न्युमेरिकल 100% क्वेसन आउँछ, 10 मार्क्सको क्वेसन आउँछ भनेर भन्नुभयो, ठिक छ। कुनै एउटा स्पेसिफिक च्याप्टरबाट चाहिँ 10 मार्क्स क्वेसन आउँछ यस्तो केही भन्नुभयो भने म यहाँनिर चाहिँ पर्सनल कोर्स नोट्स भनेको छ नि। सो यसमा चाहिँ मैले के कुरा राख्न सक्छु, ठिक छ। जस्तै फर इक्जाम्पल चाहिँ 100% 10 मार्क्स, ठिक छ, 10 मार्क्स this year अथवा केही अथवा यसमा केही इम्पोर्टेन्ट कुराहरू हुनसक्छ नि त। सो यो क्लास रिलेटेड इम्पोर्टेन्ट कुराहरू लेख्न सक्नुहुन्छ अथवा यो क्लासको समरी लेख्न सक्नुहुन्छ यहाँनिर होइन। सो आफ्नो तपाईँले कुराहरू चाहिँ पछि एक्सेस इक्जाम टाइममा चाहिँ तपाईँलाई धेरै सजिलो हुन्छ क्या, ठिक छ। समरी लेख्न सक्नुहुन्छ अथवा तपाईँले चाहिँ कुनै आफ्नो मोबाइलमा केही लेखेर त्यसको फोटो खिचेर चाहिँ त्यसको एट्याचमेन्ट पनि राख्न सक्नुहुन्छ। यो जुन यो बटनमा क्लिक गर्नुहोस्, ब्लू कलरको बटनमा क्लिक गर्नुहोस्, यहाँनिर तपाईँले प्लस गर्नुहोस्, ठिक छ। प्लस गरेपछि अपलोड गर्नुहोस् र आफूले खिच्नुभएको फाइलको फोटो खिच्नु भएको छ भने चाहिँ यहाँबाट चाहिँ अपलोड गरेर चाहिँ यहाँबाट चाहिँ तपाईँले डाइरेक्टली जस्तै फर इक्जाम्पल मैले एउटा कुनै एउटा फाइल अपलोड गरेँ भने यसरी चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त, आफूले फोटो चाहिँ यहाँनिर अपलोड गर्न सक्नुहुन्छ र ठिक छ। र यो फोटो चाहिँ तपाईँले कन्फर्म क्लिक गरेर कन्फर्म गरिसकेपछि तपाईँको फोटो नै अपलोड भयो, ठिक छ। सो यसरी चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि आफ्नो पर्सनल कोर्स नोट्सहरू चाहिँ यसरी तपाईँले यहाँनिर सेभ नोट गरेर चाहिँ सेभ गर्न सक्नुहुन्छ। अब तपाईँले कोर्स नोट सेभ गरिसके पछाडि के हुन्छ त, जस्तै फर इक्जाम्पल यो तिनवटा डटमा क्लिक गरिसके पछाडि तपाईँको अब चाहिँ अब तपाईँको आफ्नो प्यानलमा जानुभयो भने यो कोर्समा देखाउँदैन my courses भन्ने प्यानलमा जुन हुन्छ नि त my classroom हो तपाईँको, यो चाहिँ तपाईँको क्लासरुम हो है त, ठिक छ। सो my classroom भन्ने प्यानलमा मेनु भन्ने बटन छ, हेर्नुहोस् त टप राइटमा। सो मेनु भन्ने बटनमा क्लिक गर्नु भने यहाँनिर चाहिँ धेरै कुराहरू खुल्छन्, अरू कुराहरू चाहिँ एक्सप्लोर गर्दै गर्नु होला होइन। सो यसमा चाहिँ कोर्स नोट्स, कोर्सेसमा my पर्चेसमा my classroom भयो, त्यस पछाडि कोर्स नोट्स भन्ने एउटा सेक्सन छ, हेर्नुहोस् त। कोर्स नोट्स भन्ने सेक्सनमा जानुभयो भने तपाईँले ऐना गर्नुभएको थियो नि जुन कोर्स नोट बनाउनु भएको थियो नि, सो त्यो कोर्स नोट पनि आएको छ है त। सो तपाईँले आजसम्म जतिवटा कोर्स नोट बनाउनु भएको छ त्यतिवटा कोर्स नोट आउँछ। र तपाईँले जुन ऐना नोट लेख्नु भएको थियो नि क्लास 2मा, रिसर्च मेथोडोलोजीको क्लास 2मा एउटा नोट्स लेख्नु भएको थियो नि इम्पोर्टेन्ट छ भनेर, सो भ्यू गर्नुभयो भने 100% 10 मार्क्स this year भनेर जुन लेख्नु भएको थियो त्यो आयो।
सो इक्जाम टाइममा तपाईँले यसो सरर हेर्न सक्नुहुन्छ क्या। सो एट्याचमेन्ट तपाईँले जुन राख्नुभएको थियो त्यसलाई डाउनलोड गर्नुभयो भने यहाँ डाइरेक्टली डाउनलोड हुन्छ। सो तपाईँको नोट्स यदि केही गरी हरायो, केही इस्युहरू भयो भने पनि तपाईँले आफूले गर्नुभएको कुराहरू चाहिँ यसमा सेभ भएर बस्छ र डाइरेक्टली तपाईँले त्यो ओपन गर्न सक्नुहुन्छ, पछि जहिले एनी टाइम ओपन गर्न सक्नुहुन्छ। र यहाँनिर तपाईँले भ्यू गर्नुभयो भने यहाँनिर तिनवटा डटमा गएर तपाईँ भ्यू गर्नुभयो भने चाहिँ डाइरेक्टली तपाईँ त्यो कोर्समा जानुहुन्छ क्या। So important important chapter, important important section होइन, अथवा 10 मिनटमाबाट पछाडि चाहिँ इम्पोर्टेन्ट छ, केही कुराहरू लेख्न सक्नुहुन्छ। त्यो लेखेर चाहिँ तपाईँले पछि इक्जाम टाइममा चाहिँ रिभ्यू गर्न सक्नुहुन्छ भन्ने कुराहरू है त। सो यो पनि एउटा तपाईँहरूको लागि चाहिँ एकदमै युजफुल हुनसक्छ, त्यही भएर मैले भनिदिएँ है त। हाम्रो मास्टर प्लेटफर्ममा चाहिँ अहिले अर्को एउटा फिचर पनि छ, जस्तै हाम्रो स्पेसिफिक ग्रुप त बनि नै छ होइन, बनेको नै छ। सो स्पेसिफिक ग्रुपमा त हामीले के गर्छौँ त, त्यहाँनिर हामीले तपाईँहरूको क्वेसन्सलाई सोल्युसन गर्नु त गरिहाल्छौँ, मजाले गर्छौँ होइन। त्यो बाहेक अरूमा तपाईँले अब आफ्नो क्वेसन्सको सोल्युसन पाउने चाहिँ अरू उपायहरू पनि छ है त अब चाहिँ तपाईँसँग, ठिक छ। सो तपाईँलाई ग्रुपमा सोध्न अप्ठ्यारो लाग्यो, डाइरेक्ट टिचरसँगै सोध्नु मन लाग्यो भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त, यो कोर्सको चाहिँ मेनु भन्ने सेक्सन तपाईँले ओपन गर्नु भने मेनु भन्ने सेक्सन ओपन गर्नुहुन्छ र मेनु भन्ने सेक्सन ओपन गरिसकेपछि तपाईँको यहाँनिर चाहिँ सबै कुराहरू खुल्छ, ठिक छ। सो यसमा चाहिँ तपाईँले आफ्नो जुन यहाँ सपोर्ट भन्ने एउटा सेक्सन छ नि, सो सपोर्ट भन्ने सेक्सनमा क्लिक गरेर चाहिँ यसमा नयाँ एउटा न्यू सपोर्ट क्रिएट गर्न सक्नुहुन्छ त। सो न्यू सपोर्टमा चाहिँ मलाई यो आएन भनेर तपाईँले भन्न सक्नुहुन्छ, ठिक छ। सो मलाई यो आएन भनेर भन्नुभयो भने टाइपमा चाहिँ अब तपाईँको प्लेटफर्म सपोर्ट भनेको चाहिँ तपाईँको कुनै पनि कोर्समा इनरोलमेन्ट भएको छैन भने चाहिँ तपाईँले वाट्सएप गर्दा पनि हुने भयो, अथवा तपाईँले कोर्स इनरोलमेन्ट भएको छैन मलाई यो कोर्समा इनरोलमेन्ट गराइदिनु भनेर डाइरेक्टली यहाँनिर मेसेज गर्नुभए पनि हुन्छ, ठिक छ। त्यसमा केही इस्यु हुँदैन, ठिक छ। प्लेटफर्म सपोर्ट भनेको चाहिँ टेक्निकल कुराहरू भयो। कोर्स सपोर्ट भनेको चाहिँ तपाईँलाई कोर्समा केही कुराहरू आएन भने चाहिँ त्यो कोर्स सपोर्टभित्र पर्छ र तपाईँलाई कुनै मलाई यो आएन, टपिक आएन, त्यो टपिक आएन भने चाहिँ त्यो कोर्स सपोर्टभित्र गएर तपाईँले के गर्न सक्नुहुन्छ, यहाँनिर डाइरेक्टली आफ्नो कुन कोर्स आफूले लिनुभएको कोर्स मात्रै मिल्छ। जस्तै मैले चाहिँ रिसर्च मेथोलोजीको कुनै आएन भने मलाई यो आएन भन्न सक्नुहुन्छ, ठिक छ, ठिक छ। अनि त्यसपछि अब यसमा क्वेसन हुनसक्छ, अथवा तपाईँलाई चाहिँ क्वेसनको फोटो छ भने तपाईँसँग ऐना जस्तै एट्याच फाइलमा जुन ब्लू कलरको अपवाला बटन छ यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसके पछाडि तपाईँको यो प्यानल खुल्छ। यसमा चाहिँ प्लस गरेर आफूले जति पनि अपलोड गर्नुभएको छ, तपाईँले अपलोड गरेको फाइल सबै तपाईँको यहीँ बस्छ है त, कहीँ जाँदैन, ठिक छ। आजसम्म अपलोड गर्नुभएको फाइलहरू सबै यहाँनिर बस्छ र प्लस गरिसकेपछि तपाईँले यहाँनिर अपलोड गरिसके पछाडि तपाईँले के गर्नुहुन्छ, यहाँनिर चुज फाइल गरेर के गर्नुहुन्छ त, आफ्नो क्वेसन्सलाई चाहिँ अपलोड गर्नुहुन्छ, ठिक छ। जस्तै फर इक्जाम्पल मेरो चाहिँ एउटा क्वेसन थियो भने, यो मेरो क्वेसन थियो भने यहाँबाट मैले अपलोड गरेँ, ठिक छ। र यो अपलोड गरिसके पछाडि मैले के गरेँ त, यसलाई क्लोज गरेँ र यहाँनिर जुन लेटेस्ट अपलोड गरेको यो थियो नि, यसलाई मैले क्वेसन्सलाई चाहिँ कन्फर्म गरेँ र कन्फर्म गरिसके पछाडि त मैले के गरेँ त, सेन्ड म्यासेज गरेँ, ठिक छ। सो सेन्ड म्यासेज गरिसके पछाडि चाहिँ यो चाहिँ स्पेसिफिक टिचरसँग म्यासेज जान्छ र स्पेसिफिक टिचरले चाहिँ यसलाई चाहिँ रेस्पोन्ड गर्नुहुन्छ, यसको चाहिँ एन्सर लेखेर पठाउनुहुन्छ। सो एन्सर लेखेर पठाइसके पछाडि तपाईँको जुन इनरोलमेन्टमा जुन ए सरी हामीले डिपार्टमेन्ट इनरोलमेन्टमा पठाएको छौँ, डिपार्टमेन्ट इनरोलमेन्टमा पठाउने होइन खासमा चाहिँ यो होइन। सो यो चाहिँ केमा पठाउने हो त, कोर्स सपोर्टमा पठाउने है त, ठिक छ। अनि तपाईँले त्यसमा क्लिक गर्नुभयो भने चाहिँ यहाँनिर चाहिँ टिचरहरूले के के भन्नुभयो, एन्सर के दिनुभयो, सबै कुराहरू चाहिँ हेर्न मिल्छ। मलाई यो आएन भन्नेमा क्लिक गर्नुभयो भने यहाँनिर चाहिँ एन्सर यसरी पनि तपाईँले एन्सर लिन सक्नुहुन्छ भन्ने कुरा हो है त, ठिक छ। केही कुराहरू इस्यु भयो भने तपाईँले जतिवटा टिकट बनाउनुभयो, जतिवटा कोर्स सपोर्ट गर्नुभयो, कोर्स सपोर्ट भन्ने सेक्सनमा चाहिँ देखिन्छ, ठिक छ। यहाँनिर चाहिँ हामीले गरेको सबै कुराहरू देखिन्छ। जस्तै मैले एउटा चाहिँ रिसर्च मेथडको एउटा दुईवटा कुराहरू चाहिँ हाम्रो म्यासेज भइरहेको रहेछ, ठिक छ। ल मलाई यो आएन भनेर मैले भनेको थिएँ नि, सो मलाई आएन भनेर भनिसके पछाडि चाहिँ हाम्रो मास्टर टिचरलाई तपाईँको गएको थियो। सो यसबाट चाहिँ सबै कुराहरू देखाउँछ है त। अर्को एउटा फिचर भनेको जस्तै तपाईँ कोर्सेसमा गएर माई पर्चेसमा जानु, माई क्लासरुममा जानुभयो भने, आफ्नो क्लासरुममा जानुभयो भने चाहिँ तपाईँले अर्को एउटा पनि हाम्रो फिचर छ हाम्रो मास्टरमा। सो त्यो फिचर भनेको चाहिँ के हो त भनेदेखिलाई जस्तै तपाईँ आफ्नै लर्निङ पेजमा जानुभयो भने चाहिँ त्यहाँनिर चाहिँ हरेक कोर्सको चाहिँ हाम्रो एउटा फोरम छ है त। कोर्स फोरम भनेको तपाईँहरूको स्टुडेन्ट र टिचरहरूको कम्युनिकेसनको ग्रुप हो है त, ठिक छ। कोर्स फोरममा चाहिँ डेटा वाट्सएपमा उडिहाल्दैन, हाम्रो ग्रुपहरूमा जस्तो डाटा उड्दैन, सो यसमा चाहिँ डाटा बसिरहेको छ।
नमस्ते, पुनः स्वागत छ। हाम्रो
जस्तै यसमा कोर्स फोरममा जानुभयो भने तपाईँको हरेक कोर्सको फोरम हुन्छ। सो यसमा जानुभयो भने चाहिँ तपाईँले के पाउनुहुन्छ त, त्यो कोर्स अहिले त हामीले राखिसकेका छैनौँ, अपडेट भर्खर गर्दैछौँ नि त। सो यसमा गएर पनि तपाईँ क्वेसन सोध्न सक्नुहुन्छ क्या। सो कोर्स फोरममा पनि के हुन्छ, तपाईँले आफ्नो गएर चाहिँ यहाँनिर चाहिँ आक्स न्यू क्वेसन गर्नुभयो भने मलाई आफ्नो टाइटल राख्नु होला, यो आएन अथवा यो कसरी गर्ने भनेर नेपालीमा लेख्नु भयो भने हुन्छ, केही फरक पर्दैन, इङ्ग्लिसै गर्नुपर्छ भन्ने छैन। सो त्यो क्वेसनको थोरै डिस्क्रिप्सन राख्न सक्नुहुन्छ। एट्याच the file भनेको आफ्नो फाइल कसरी एट्याच गर्ने भन्ने कुरा हो त, ठिक छ। सो यो चाहिँ तपाईँले आफ्नो हिसाबले राख्न सक्नुहुन्छ, ऐना जस्तै प्रोसेस हो। आफूलाई नआएको क्वेसन्सहरू यहाँनिर चाहिँ के गर्नुहुन्छ त, यहाँनिर सबमिट गरिदिनुहुन्छ र यो कसरी गर्ने भनेर लेखेँ मैले होइन, ठिक छ। भने अब यहाँनिर चाहिँ मलाई यो आएन भनेर लेख्यो भने अथवा यसमा केही क्वेसन पनि लेख्न सक्नुहुन्छ होइन। त्यसरी यहाँनिर पोस्ट गर्नुभयो भने तपाईँको क्वेसन चाहिँ यहाँनिर पोस्ट हुन्छ। र स्पेसिफिक कुनै पनि अब यसमा चाहिँ टिचरले रेस्पोन्ड गर्नुपर्छ भन्ने छैन, यसमा चाहिँ स्पेसिफिक स्टुडेन्टहरू अरू स्टुडेन्टहरू आएर नै एन्सर गर्न सक्नुहुन्छ, ठिक छ। तपाईँले अरूको एन्सर पनि दिन सक्नुहुन्छ, अरू स्टुडेन्टले अरूको एन्सर पनि दिन सक्नुहुन्छ, अथवा यसमा धेरै कुराहरू हुनसक्छ है त। सो यसरी चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, यहाँबाट चाहिँ एन्सर गर्न सक्नुहुन्छ, ठिक छ। सो एन्सर भन्ने बटनमा गइसके पछाडि चाहिँ के थियो त हाम्रो, के थियो यो कसरी गर्ने भनेर आएको थियो नि। सो एट्याचमेन्ट के थियो भन्ने कुरा हाम्रो डाउनलोड गर्न सकिन्छ, यहाँबाट क्वेसन हेर्न सकिन्छ। त्यस पछाडि यहाँबाट चाहिँ तपाईँले आफ्नो रिप्लाई गर्न दिन सक्नुहुन्छ है त। सो यसरी चाहिँ तपाईँले आफ्नो कोर्स फोरम पनि तपाईँले युज गर्न सक्नुहुन्छ।